सर, यहाँसँग कुराकानी निकै रमाइलो रह्यो, निकै राम्रो पनि लाग्यो होइन। म सरलाई अन्तमा केही छोटा क्वेसन सोध्छु, केही छुटेको कुरा भयो भने यससँग मिलाएर दिँदा पनि हुन्छ होइन। सर, यो चलचित्र निर्माण, अभिनय अथवा निर्देशन, यो मध्ये सरलाई कुन चाहिँ आफूलाई उत्कृष्ट लाग्यो जुन गर्न चाहनाले तपाईँलाई रहर चाहिँ केमा बढी जाग्यो?
होइन, म स्वभावैले कलाकार हुँ, कलाकारितामै रमाउँछु।
सर, यो अभिनय के हो? अभिनय भनेको के जस्तो लाग्यो?
अभिनय भनेको अभिनय नै हो, यसको अरू कुनै परिभाषा देख्दिनँ म। किनभने तपाईँले कोही अर्को मान्छेको क्यारेक्टरलाई काहीँ गर्दै हुनुहुन्छ भने त्यसलाई कल्पना गरेर त्यो बन्ने प्रयास गर्ने हो हामीले अभिनय गर्दाखेरि, त्यो अभिनय नै हो।
त्यो अभिनय नै। सर, जिन्दगी चाहिँ के रहेछ?
जिन्दगी भोगाइ हो।
जिन्दगीको खुसी कुन पोइन्टमा छ?
त्यो हरेक मान्छेको फरक फरक पोइन्टहरूमा खुसी आउँछन् जीवनमा। मेरो ठ्याक्कै त्यो खुसी चाहिँ यहाँनिर आउँछ भनेर मापन गर्न सकिँदैन।
सर, माया के हो?
माया एउटा मान्छे खुसी हुने र बाँच्ने आधार हो।
सर, परिवारको माया कस्तो हुँदो रहेछ? परिवारको माया,
परिवारको मायाले मान्छेलाई धेरै कुरो दिन्छ।
जिन्दगीका सबै सफल असफल तीबाट दिन्छ।
सफलताको लागि अगाडि बढ्ने बाटो पनि त्यहीँ हुन्छ, अगाडि नबढ्ने बाधाहरू पनि त्यहीँभित्र हुन्छन् होइन। कैयौँ मान्छेहरू सिङ्गल लाइफ बाँच्छु भनेर हिँडेका धेरै मान्छेहरू पनि छन्। त्यो परिवारबाट अरूको कसैको देखेर त्यो फिल भएको हुनसक्छ। तपाईँले अघि भन्नुभयो नि, परिवार धेरै सुखी परिवार पनि हुन्छ र दुखी परिवार पनि हुन्छ। त्यही कारण सुखी परिवारले अगाडि जाने बाटो दिन्छ।
सर, राष्ट्रप्रेम चाहिँ के हो? परिवारको प्रेम त त्यो हो, राष्ट्रप्रेम के जस्तो लाग्छ?
देशभन्दा माथि हामी कहिले पनि हुँदैनौँ होइन। राष्ट्रियता भन्ने चिज एउटा गर्व गर्ने चिज हो। हामी नेपाली हौँ र नेपाली हुनमा गर्व गर्नुपर्छ हामीले।
सर, यो देशको कस्तो विकास चाहनुहुन्छ?
अहिले अलिकति पछिल्लोचोटि आएर नत्र मान्छे नेपालीहरू मोटामोटी मैले निराशै भएको देखेको अवस्था थियो होइन। पछिल्लो फेजमा केपी ओली प्रधानमन्त्री भएर देशमा आएपछि निराश भएका जनताहरूको अनुहारमा हाँसो ल्याउने काम गर्नुभएको छ। उहाँले अलिकति आशावादी आशा पलाउने काम गर्नुभएको थियो। सुरु सुरुमा धेरै मान्छेहरूले उडाए, हामीले पनि उडायौँ त्यति बेला। तर त्यो सपना अहिले साकार हुन्छ कि भन्ने अब आश छ नेपालीलाई। किनभने विकासको आधार भनेको सबभन्दा ठुलो कुरो बाटो हो। यो देश, म धेरै विकट ठाउँमा जन्मेको मान्छे, 5 दिन 6 दिनलाई राजधानी आउनु पर्थ्यो, अहिले हामी 5-6 घन्टा पुग्छौँ होइन। त्यसले देश विकासको धेरै चिजहरू अगाडि लगेको छ। राम्रो नेतृत्व आयो भने यो देशलाई छोटो समयमा धेरै माथि लिएर जान सक्ने सम्भावनाहरू देखिएका छन् अहिले।
सर, यो चलचित्रको सौन्दर्य भन्छ नि, ग्ल्यामर केमा हुन्छ? कि चलचित्र ग्ल्यामर ग्ल्यामर हुन्छ हो चाहिँ के? चलचित्रको ग्ल्यामर केमा छ सरले देख्दा?
चलचित्रको सबैभन्दा राम्रो ग्ल्यामर भनेको त यसको सब्जेक्ट हो, सब्जेक्ट हो।
सब्जेक्टमा। सर, यहाँसँगको यो मिठो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल सरोजजी, धेरै पछाडि यो लेभलको वार्ता धेरै पछि गर्न पाएँ। तपाईँले मलाई छान्नुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद दर्शक महानुभावहरू, केशव भट्टराई सरसँगको यो कुराकानी हजुरहरूले हेर्नुभयो, प्रतिक्रिया पाऊँ। उहाँ चाहिँ अत्यन्तै पुरानो, कुशल र अभिनयमा एकदम खारिएको कलाकार र निर्माता पनि हुनुहुन्छ। चलचित्र निर्माण गर्न जानेको, मेकिङको नलेज भएको उहाँसँगको कुराकानी कस्तो लाग्यो यहाँको प्रतिक्रिया पाऊँ। हस्त नमस्कार।